प्यारै छ।
वर्ष दुई भयो त त्यहाँ बसेको, यत्रैमा सानोमा फालिदिएको भावाले फेरि अर्ती बसेर।
ए त्यहाँ तल रहेछ है। यो चाहिँ दाउराहरू हटाउँदाखेरि भेटिएको हो।
हम अपने भारत में बेजुबानों को बचाते हैं और हमारे दीपक नेपाल भाई अपने नेपाल में सेवा देते हैं। इनका एक यूट्यूब चैनल है दीपक नेपाल स्नैक एक्सपर्ट करके। उस चैनल को दोस्तों आप लोग भी फॉलो कीजिए, सब्सक्राइब कीजिए, बहुत सारा प्यार दीजिए। Thank you.
यो सर्प चाहिँ यहाँनिर चाहिँ मजाले बसिरह र प्रायः जस्तो कुनै पनि सामानहरू राखेको ठाउँमा चाहिँ साँपहरू गएर बसिरहेको हुन्छ क्या, ढुङ्गा, इँटा, ब्लकहरू। अनि त्यस्तो हटाउँदाखेरि चाहिँ एकदम होस पुर्याएर मात्रै हटाउनु पर्ने हुन्छ।
यहीँ रहेछ। ए दाउरै हल्लाइरह है, ऊ दाउरै हल्लाइरह। आमा काठै हल्लाइरह बाबै।
यो साँप हेर्नु होला, यो चाहिँ स्पेक्टिकल कोब्रा रहेको छ। यसलाई चाहिँ कमन कोब्रा भनेर चाहिँ चिनिन्छ।
आमै पुछामा समात्नु रातो।
यसलाई अलिकति तानिदिनु त एकजनाले। हो ल, जम्प खुल्ला ठाउँमा जाउँ बाहिर।
कोही काला गमन, कोही सेतो गमन। होइन धामन कहाँ घुमने हो? घुमने हो नि कहाँ हो? हेर्नु न, टक्क ओमै लेखेको छ।
कहाँ लेखेको छ दाइ? राम दाइ?
उहाँ ओमै लेखेको छ।
ओमै हो?
पछाडि हेर्नु न, पछाडि उता
एउटा डिब्बा ल्याइदिनु न, चक्लेटको डिब्बाहरू।
ए प्रेम प्रसाद, डिब्बा उता नभए सूर्य मामा गएर लिएर आइदिएन।
कसैलाई समाउनु मन छ भने आएर समाउनु होला है। यो चाहिँ गोबन सर्प हो है, र प्रायः जस्तो सामानहरू राखेको ठाउँमा चाहिँ भेटिन्छ यो। र रातिको समयमा यसलाई कुल्ची ओऱ्यो भने चाहिँ यसले चाहिँ टोक्छ, नत्र यसले चाहिँ यतिकै चाहिँ टोक्दैन है। बुझ्नुभयो नि? यसलाई दुख्यो भने बल्ल यसले टोक्छ, नत्र यसले चाहिँ यत्तिकै चाहिँ टोक्दैन है। मैले चाहिँ भिडियो बनाएर तपाईँहरूलाई सर्प समातेर देखाउनुको मतलब चाहिँ यही हो। र मैले फेरि सर्प यसरी समातेको खेलाएको देखेर तपाईँले पनि छुनी चलाउने काम नगर्नु होला है।
हाम्रो त नयाँ साप हो, मैले त फेसबुकमा अलिकति देखा मात्रै थियो, कालो यति लाउँदै कि काठे
त्यही भएर रातिको समयमा मैले त बारम्बार भिडियोमा भनिरहेको हुन्छु, रातिको समयमा खुट्टातिर हाततिर घाउ देखा पऱ्यो भनेदेखि कुनै पनि चिजले टोकेको जस्तो शङ्का लाग्यो भने जति सक्दो चाँडो चाहिँ सर्पले टोकेको औषधि उपचार कहाँ हुन्छ त्यो ठाउँमा जानु पऱ्यो कि। मुसाले टोक्यो होला, छुचुन्द्राले टोक्यो होला भनेर चाहिँ सोचेर बस्दाखेरि धेरैजनाको चाहिँ ज्यान गइरहेको कि।
त्यही भएर चाहिँ अस्पताल जानु पर्यो है।
होइन, सर्पले टोकेर सङ्केत गर्छन् कतिपयले, ब्लेडले अलिकति टोकेकोमा काटेर रगत झार्दै कुद्छन्।
होइन, त्यो गलत कुरा हो। त्यो सर्पले टोकेको ठाउँमा छोइछाइ गर्न मिल्दैन है। त्यसरी त्यो रगत सगत निकाल्न थाल्यो भने सम्झिनु मान्छे झन् चाँडो मर्छ।
कुखुराको त्यहाँ चाट्ने चाट्ने मुख जस्तो तान्छ अरे।
त्यो सबै गलत कामहरू हो।
हो, कसैले त्यही गर्छ त। यसको पनि आफै यसको पनि तालिम नभए कहाँ सक्छ त?
त्यसको
होइन, त्यो लाटो हुँदो रहेछ क्या त्यो।
त्यो लिँडे सर्प भनेर चिनिन्छ कि त्यसलाई, त्यो विष नभए सर्प हो त्यो। त्यो
यही जग्गामा छ त्यो पनि छ।
अजिङ्गर जस्तै देखिन्छ क्या त्यो।
उहाँको चाहिँ उहाँ छ यहाँ।
भागिसक्यो।
कहाँ भएको त्यो वरिपरि कहाँ तल्लोतिर छ त्यो?
त्यहाँ चाहिँ अजिङ्गरको बच्चा छ, अजिङ्गर सर्पको बच्चा छ।
उहाँको त्यो काठभित्र अरू पनि हुनसक्छ है, अस्ति नै गाई ठुङ्गेर मारेर त।
एकचोटि हेरिहाल्नु काठमा। र तपाईँहरूले देखिहाल्नुभयो सर्प चाहिँ डिब्बाभित्र गइसकेको छ र यसलाई चाहिँ मानव बस्तीभन्दा पर चाहिँ लगेर चाहिँ छोड्नेछौँ।
यसमा त यहाँ।